नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानी जगतको विद्या विनय आधारभूत विद्यालयमा निर्माण हुन थालेको नवनिर्मित भवनको शिलान्यास गरिएको छ। वैदिक विधिपूर्वक पूजाआजा गरी सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले भवनको शिलान्यास गरेका हुन्। पण्डित ज्ञानराज नेउपानेद्वारा पूजाआजा गरी निर्माण हुन थालेको भवनको शिलान्यास गरिएको हो। भवनको शिलान्यास गर्दै नगर प्रमुख भूषालले शिक्षाको क्षेत्रमा भौतिक पूर्वाधारहरू निर्माणमा नगरपालिका लागि परेको बताउँदै गुणस्तरीय शिक्षा दिन शिक्षक, अभिभावक र विद्यार्थी सबै लाग्नुपर्ने बताए। नरपानीलाई अर्घाखाँचीकै प्रमुख पर्यटकीय स्थल बनाउने गरी नगरपालिकाले काम गरिरहेको जानकारी दिए। 6वटा कोठा र शौचालय सहित निर्माण हुन लागेको भवन 2,54,78,951 रुपैयाँमा निर्माण हुन थालेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए।
पर्वतमा कृषि गणना कार्यालय स्थापना गरिएको छ। जिल्लाको कृषि अवस्थाको तथ्याङ्क अद्यावधि गर्न कार्यालय स्थापना गरिएको हो। हरेक 10 वर्षमा हुने कृषि गणनाको सातौं गणनाको लागि कृषि ज्ञान केन्द्रलाई प्रेरीमा गणना कार्यालय स्थापना गरिएको हो। 7 स्थानीय तह रहेको पर्वतमा 101 क्षेत्र कृषि गणनाको लागि क्षेत्रको तय भएको तिनै क्षेत्रमा गणक पुगेर 3 महिनाभित्र कृषि क्षेत्रको विवरण सङ्कलन गर्ने कार्यालयले जनाएको छ। कृषि गणनामा कृषि, पशु पंक्षी, माछा पालन, फलफूल व्यवसाय जस्ताको सबै विवरण सङ्कलन गरिने भएको हो। कार्यालय प्रमुख सुरेन्द्र राज पौडेलले विगतमा सरकारी तथा गैर सरकारी तवरबाट कृषि क्षेत्रमा भएको अनुदानको प्रभावकारिता, कृषि क्षेत्रको बजारीकरणका लागि बनेका भौतिक पूर्वाधारको अवस्था र प्रयोगको बारेमा पनि गणनामा तथ्याङ्क आउने बताए। गणनापछि आएको विवरणले कृषि क्षेत्रको विकासका लागि स्थानीय प्रदेश र केन्द्र सरकारले बनाउने नीति, अनुदान प्रक्रियाको अवस्था, कृषि ऋण प्रवाहको व्यवस्थापनमा सहज हुने कार्यालयको भनाइ छ। आउँदो चैत्र 25बाट 2089 वैशाख 2 गतेसम्म छनौट भई तालिम पाएका गणकहरूले वैशाख 6बाट गाउँ गाउँमा पुगी कृषक र कृषिको विवरण सङ्कलन गर्ने गरी कार्यालय स्थापना गरिएको हो। 3 महिनामा पर्वत जिल्लाको कृषिको अवस्थाको पछिल्लो विवरण बाहिर आउने प्रमुख पौडेलले बताए।
झापाको बिर्तामोड 4मा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सदस्यहरूलाई सञ्चित पुँजी कोष मार्फत रकम फिर्ता गरेको छ। बचत तथा कर्जामा उच्च कारोबार गरी योगदान गरे बापत संस्थाले आफ्ना सदस्यहरूलाई सञ्चित पुँजी कोष मार्फत 1,40,00,009 रुपैयाँ फिर्ता गरेको संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठले जानकारी दिए। सहकारीको नियमित बचत तथा कर्जाको कारोबारमा राम्रो गर्ने र 18,000 सदस्यलाई सो रकम फिर्ता गरिएको संस्थाका अध्यक्ष श्रेष्ठको भनाइ छ। कर्जा तिरेको आधारमा 84 लाख 9 रुपैयाँ र बचतको ब्याजको आधारमा 65-56 लाख रुपैयाँ सदस्यलाई फिर्ता गरिएको हो। अघिल्लो पटक सेयर लाभांश भनेर सदस्यलाई छुट्याइएर रकम दिइने गरेको थियो, तर आर्थिक वर्ष 2077-78मा सेयर सदस्यको योगदानको आधारमा संरक्षित पुँजी कोष मार्फत रकम वितरण गरिएको संस्थाको बिर्तामोड सेवा केन्द्र प्रमुख तथा वरिष्ठ प्रबन्धक ताराबहादुर राईले जानकारी दिए। संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठ, उपाध्यक्ष ईश्वर खरेल, कार्यकारी प्रमुख कुमार याक्सु लगायतले उनीहरूलाई खादा लगाएर सम्मान गरेको संस्थाका वरिष्ठ प्रबन्धक तथा लेखा विभाग प्रमुख डिलीराम बस्नेतले बताए।
उपभोक्ता अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम एक समारोहका बीच जनकपुर धाममा सम्पन्न भएको छ। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय जनकपुर धामद्वारा आयोजित कार्यक्रममा वक्ताहरूले उपभोक्ताको अधिकार सम्बन्धी जनचेतना बढाउनमा जोड दिएका छन्। उपभोक्ता विपरीत कुनै कार्य थाहा भएमा नागरिक खबरदारी गर्न उपभोक्तालाई आग्रह गरिएको छ। सम्बन्धित निकायलाई बजारमा नियमित अनुगमन गर्न आग्रह पनि गरिएको छ। समारोहमा वक्ताहरूले गुणस्तरीय वस्तु उत्पादन तथा सेवा प्रवाह गर्न व्यवसायीहरूलाई आग्रह गरेका छन्। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका निर्देशक विपिन ठाकुरको अध्यक्षतामा भएको सो समारोहमा धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी प्रियदर्शनी कुमारी, प्रशासकीय अधिकृत बलवीर ठाकुर, जनकपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष अम्बु प्रसाद शाह, घरेलु तथा साना उद्योग कार्यालय धनुषाका प्रमुख देवेन्द्र झा, पत्रकार अजय झा लगायतका वक्ताहरूले बोलेका थिए।
झापामा पहिलो पटक झापा सुपर लिग क्रिकेट प्रतियोगिता हुने भएको छ। लर्ड बुद्ध क्रिकेट एकाडेमी मेचीनगरको आयोजनामा नयाँ वर्ष 2079 को सन्दर्भ पारेर वैशाख 1 गतेदेखि 7 गतेसम्म प्रतियोगिता गर्न लागि आयोजकले जनाएको छ। एकाडेमीले मंगलबार पत्रकार सम्मेलन मार्फत अक्सन मार्फत खेलाडी छनौट गरी प्रतियोगिता गर्न लागि जनाएको हो। एकाडेमीका अध्यक्ष हिमाल विवेकका अनुसार क्रिकेट खेलको विकास तथा खेलाडी उत्पादनलाई जोड दिने उद्देश्यले जिल्लामै पहिलो पटक यो प्रतियोगिता गर्न लागेको हो। काकडभिट्टा खेल मैदानमा आयोजना हुने प्रतियोगितामा 5 टिम सहभागी हुने बताइएको छ।
प्रवीण अग्रवालको धुलाबारी टाइगर्स, अर्पण राईको भद्रपुर राइजिङ किङ्स, सुमन प्रसाईको विराट वारियर्स र शोभित बास्तोलाको बोस्टन इगल्स टिम टुङ्गो लागिसकेको बताइएको छ। टुङ्गो लागिसकेका टिम सञ्चालकलाई आयोजक समितिले पोसाक समेत वितरण गरिसकेको जनाइएको छ। प्रतियोगितामा विजेता टिमले नगद 2,11,000 र उपविजेता टिमले नगद 1,11,000 सहित ट्रफी प्राप्त गर्नेछन्।
विद्यार्थीहरूको अतिरिक्त पढाइका लागि जनकपुर धाममा क्लोज क्याम्प सुरु गरिएको छ। एसईई परीक्षालाई लक्षित गरी न्यू भिजन आवासीय माध्यमिक विद्यालयद्वारा सुरु गरिएको सो क्याम्पमा एक महिनासम्म विशेष पढाइ हुनेछ। परीक्षामा हुने तनाव घटाउन यस प्रकारको क्लोज क्याम्प प्रभावकारी भइरहेको विद्यालयका प्रिन्सिपल विश्वलाल सिंहले बताए। सो विद्यालयले गत 7 वर्षदेखि लगातार क्लोज क्याम्प सञ्चालन गर्दै आएको छ। प्रत्येक दिन परीक्षा लिने र समूहगत रूपमा विद्यार्थीसँग क्याम्पमा छलफल गरिनेछ। उद्घाटन समारोहमा विद्यालयका प्रिन्सिपल सिंहका अतिरिक्त कानून व्यवसायी कालेश्वर महतो, बिन्दी माविका शिक्षक दिनेश ठाकुर, शिक्षक डीके सिंह, शिक्षक धनुराम शाह लगायतका वक्ताहरूले बोलेका थिए।
तनहुँ जिल्लाको प्रसिद्ध धार्मिक, ऐतिहासिक एवं पर्यटकीय तीर्थस्थल छाब्दी बाराही मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। दर्शनार्थीको भिड बढ्न थालेसँगै भिड व्यवस्थापनलाई थप मजबुत र सुरक्षित बनाउन मन्दिर समिति सुरक्षा निकाय स्वयंसेवक परिचालन गरिएको छाब्दी मन्दिर संरक्षण समितिका अध्यक्ष थापाले जानकारी दिए। यसरी दैनिक रूपमा स्थानीय स्तरबाट उत्पादित खानेकुराहरू मकै, भट्ट, कोदो, फाफर, गुन्द्रुक, चामलको रोटी, सेलरोटी, जेरीपुरी, चटपटे जस्ता वस्तुहरूको बजार पाएपछि स्थानीयहरूको आर्थिक स्तर दिन प्रतिदिन मजबुत हुँदै गएको छ। कुल 80 रोपनीमा फैलिएको छाब्दी बाराही मन्दिरको वार्षिक आन्तरिक आम्दानी 25 लाख हुने गरेको अध्यक्ष प्रेम थापाले बताए। मन्दिरमा एकादशी, औँसी र श्रावण मास र मलमासमा पूजा आराधना गर्न पूर्ण रूपमा निषेध गरिएको छ भने यस अवधिमा छाब्दी बाराहीमा गुफा बस्ने भएकाले पूजा आराधनालाई रोक लगाइने चलन रहेको छ। फागुन महिनाको होलीमा, वैशाखको नयाँ वर्षमा, असोज र कार्तिकमा पर्ने फुलपातीमा र माघे संक्रान्तिमा अत्याधिक भिड लाग्ने गरेको पाइन्छ।
एसियन थाई फुड्सका सञ्चालक उद्योगी महेश दाजुलाई आगामी एक वर्षका लागि महामूर्खको उपाधि प्रदान गरिएको छ। मारवाडी युवा मञ्च विराटनगरले विराटनगरमा आयोजना गरेको होली उत्सवमा मोरङ व्यापार संघको पूर्व अध्यक्ष समेत रहेका जाजुलाई महामूर्खको उपाधि दिएको हो। मञ्चले होलीको अवसरमा प्रत्येक वर्ष विराटनगरमा गर्ने फागोत्सव कार्यक्रममा समाजका एकजना विशिष्ट व्यक्तिलाई महामूर्खको उपाधि दिइन्छ। असंख्य मारवाडी समुदाय अग्रज तथा मान्यजनका बीच जाजुले सहज रूपमा महामूर्खको उपाधि स्वीकार गरे। मारवाडी युवा मञ्च विराटनगरका अध्यक्ष जय शर्मा र मञ्चका निवर्तमान अध्यक्ष गोपाल अग्रवालले जाजुलाई महामूर्खको बिल्ला लगाएका थिए। अघिल्लो वर्षमा महामूर्ख चम्पालाल राठीले जाजुलाई महामूर्खको पद हस्तान्तरण गरे। होली उत्सव विराटनगरको जैन भवनमा आयोजना गरिएको थियो। कैलालीको बर्दगोरियामा पाँचौं खुला राष्ट्रव्यापी भलिबल प्रतियोगिताको सुरु भएको छ। बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 खैरेनीमा राष्ट्रको शान खेलकुद विकासको अभियान भन्ने मूल नाराका साथ साइनिङ स्टार युवा क्लबद्वारा आयोजित पाँचौं खुला राष्ट्रव्यापी भलिबल प्रतियोगिता आजबाट सुरु भएको हो। भलिबल प्रतियोगिताको माध्यमद्वारा युवा तथा खेलकुदको विकास, समाज तथा देशका लागि क्षमतावान उत्कृष्ट खेलाडी उत्पादन र स्थानीय क्षेत्रमा खेलकुदप्रति नागरिक आकर्षण बढाउने मूल उद्देश्यसहित प्रतियोगिताको आयोजना गरेको साइनिङ स्टार युवा क्लबका अध्यक्ष भेषराज जैसीले बताए। प्रतियोगितामा कैलाली, कञ्चनपुर, बाँके र सुर्खेत गरी 16वटा टिमको सहभागिता रहेको थियो। खुल्ला राष्ट्रव्यापी भलिबल प्रतियोगिताको प्रथम हुने टिमले नगद 1 लाख पाउनेछ भने द्वितीय हुनेले 55,000 र तृतीयले 35,000 ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गर्नेछन्।
पश्चिमी नवलपरासीको बर्दघाट नगरपालिका 12 भटवलियामा यही चैत्र 5 गते अन्तर्राष्ट्रिय टेक्वान्डोको आयोजना हुने भएको छ। टेक्वान्डो संघ नवलपरासीको आयोजनामा प्रथम लुम्बिनी प्रदेश स्तरीय CHITF taekwondo प्रतियोगिता 2078 हुन लागेको संघका अध्यक्ष नितिन कुमार रौनियारले पत्रकार सम्मेलनमा जानकारी गराएका हुन्। बर्दघाट नगरपालिका 12 भटवलिया स्थित रहेका बुद्ध मंगल कभर हलमा सञ्चालन हुने उक्त टेक्वान्डो प्रतियोगितामा पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची र नवलपरासी गरी 5 जिल्लाका खेलाडीहरू सहभागी हुने अध्यक्ष रौनियारले बताए। उक्त प्रतियोगितामा महिलातर्फ 20 देखि 50 केजीसम्मका येल्लो तथा रेड बेल्ट र पुरुषतर्फ 20 देखि 65 केजी तौलसम्मका येल्लो र ब्ल्याक बेल्ट तथा गोल्ड मेडल, सिल्भर मेडल र ब्राउन मेडलका 25-25 जना गरी 225 जना खेलाडीहरू सहभागी हुनेछन्। प्रतियोगितामा बाहिरी जिल्लाबाट आउन खेलाडीहरूको खाना, नास्ता र बासको व्यवस्था आयोजक संघले गरेको अध्यक्ष रौनियारले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
बाँकेको खजुरा गाउँपालिकामा 3 दिनसम्म सञ्चालन भएको चौथो अन्तर्विद्यालय मेयर रनिङ सिल्ड प्रतियोगितामा जनता नमुना मावि सन्तकुटी 21 अङ्क ल्याई प्रथम भएको छ। यसैगरी ज्ञानोदय नमुना मावि खजुराले 14 अङ्क ल्याएर दोस्रो र आदर्श मावि डी गाउँले 10 अङ्क ल्याएर तेस्रो स्थानमा पर्न सफल भएका हुन्। खजुरा गाउँपालिका 2 गौघाट स्थित योगिनी माविमा भएको प्रतियोगितामा खजुराका 17 विद्यालयको सहभागिता रहेको थियो। प्रतियोगितामा छात्रातर्फ एथलेटिक्समा जनता नमुना माविकी शान्ति पौडेलले 3 स्वर्ण र 1 रजत पदक प्राप्त गरी सर्वोत्कृष्ट खेलाडी हुन सफल भएका छन्। छात्रतर्फ ज्ञानोदय नमुना माविका मनिष सुनारले 3 स्वर्ण प्राप्त गरेर सर्वोत्कृष्ट खेलाडी भएका छन्। यसैगरी कबड्डीतर्फ सर्वोत्कृष्ट छात्रा जनता नमुना माविकी सम्झना थापा र छात्रतर्फ जनता मावि बठवाका इसरार खाँ सर्वोत्कृष्ट भएका छन्। भलिबलतर्फ छात्रा र छात्रतर्फको खेलमा जनता नमुना माविका शान्ति पौडेल र बसन्त पोखरेल सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। छात्रतर्फ भलिबलमा जनता नमुना मावि प्रथम, गुराँस चाइल्डहुड एकाडेमी द्वितीय र ज्ञानोदय नमुना मावि तृतीय भएका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।